नमस्कार, म आज तपाईहरुलाई चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 बाट यो सबै विधातिर खरिदार, शाखा अधिकृत, साहेब सुब्बादेखि लिएर यता संस्थागत हिसाबमा नेपाल विद्युत प्राधिकरण, यो एनटिसी, नेपाल टेलिकम, यिनीहरू सबैतिर काम लाग्ने कुरा हो। भ्रष्टाचार निवारण ऐन 2059 बाट वस्तुगत प्रश्नहरू के के सोध्न सक्छ त? साथै मैले चाहिँ अहिलेको लेटेस्ट डाटा अनुसार ट्रान्सपेरेन्सी इन्टरनेसनलहरूको लेटेस्ट डाटा अनुसार यो बनाएको छु। हामी यहाँ प्रश्न वाइज डिस्कस गर्दै जानेछौँ। एक नम्बरमा छ भ्रष्टाचार निवारण ऐन 2059 मा कतिवटा परिच्छेद र दफाहरू छन् त भनेको छ। यसको उत्तर तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। यसमा चाहिँ 5 परिच्छेद र 65 दफा रहेका छन् है। त्यस्तै 2 नम्बरमा भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? अब यो चाहिँ December 9, option A right answer, December 9। 3 नम्बरमा भ्रष्टाचार निवारण ऐन अनुसार तलका मध्ये केलाई भ्रष्टाचार कसुर मानिन्छ भनेको छ। अब एमा चाहिँ रिश्वत लिने दिने भनेको छ, बीमा राजस्व चुहावट गर्ने, सीमा गलत प्रतिवेदन तयार गर्ने, डीमा माथिका सबै। अब यो तिनटै हेर्दाखेरि भ्रष्टाचारका प्रकृति जस्तो देखिन्छन्, त्यही भएर माथिको सबै चाहिँ राइट एन्सर हुने भयो। त्यस्तै भ्रष्टाचार निवारण 2059 को लालमोहर र प्रकाशन मिति कहिले हो भनेको छ। यो चाहिँ मिति हो, सम्झिने कुरा हो। 2059 त भइसक्यो, उसको ऐन अनुसारै थाहा भइहाल्यो। अनि असार 5 गते भनेर चाहिँ सम्झिनु पर्यो यो कुरो। भ्रष्टाचारको अवस्था मूल्याङ्कन गर्ने अन्तर्राष्ट्रिय संस्था कुन हो भनेको छ। यो चाहिँ तपाईँहरूलाई डाटा आइरहेको हुन्छ, थाहा छ। युनाइटेड नेसन होइन, वर्ल्ड स्ट्याटिस्टिकले पनि डाटाहरू दिन्छ, तर यो भ्रष्टाचारको लागि मुख्यतः भनेको चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल हो है। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रु 25,000 सम्म रिश्वत लिनेलाई कति सजाय छ भन्ने यो ऐनमा तोकिएको छ, तपाईँहरू सम्झिनु नै पर्छ। 25,000 सम्म कति, 25देखि 50,000 सम्म कति, 50,000देखि 1 लाखसम्म कति भन्ने सजाय छ। त्यसमध्ये पनि सुरुमा रु 25,000 सम्म चाहिँ 3 महिनासम्म कैदको सजाय छ है, 3 महिनासम्म कैद सजाय छ। अब ट्रान्सपेरेन्सी इन्टरनेसनल अनुसार 2023 मा भ्रष्टाचार सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ भनेको छ। तपाईँहरूले 2023 मा चाहिँ 108औं नम्बरमा छ है। 2022 को डाटा अनुसार चाहिँ 110औं नम्बरमा थियो, 34 अङ्क प्राप्त गरेर। अनि यहाँ चाहिँ 35 अङ्कका साथ 108औं नम्बरमा छ अहिले चाहिँ है। त्यस्तै अर्को छ ट्रान्सपेरेन्सी इन्टरनेसनल 2023 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क हो, जसले चाहिँ 90 अङ्क प्राप्त गरेको छ है। 1 नम्बर पोजिसनमा छ सबभन्दा कम भ्रष्टाचार हुनेको, अनि 90 अङ्क प्राप्त गरेको छ। त्यसै अर्को क्वेसन अनुसार ट्रान्सपेरेन्सी इन्टरनेसनल 2023 अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो भनेको छ। बढी भ्रष्टाचार हुनेमा चाहिँ सोमालिया पर्दछ, जसले चाहिँ 11 अङ्क प्राप्त गरेको छ है जम्मा। त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपालले 35 अङ्क प्राप्त गरेको थियो। नेपालले चाहिँ 35 अङ्क प्राप्त गरेको छ 2023 मा भने नेपालसहित कतिवटा देशले 35 अङ्क प्राप्त गरेका थिए भने नेपाल जस्तै अरू 7 देशले पनि त्यही सेम 35 अङ्क प्राप्त गरेका थिए है। अब ट्रान्सपेरेन्सी इन्टरनेसनल 2023 अनुसार सार्कमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो भन्दा सार्कमा सबभन्दा बढी भ्रष्टाचार हुने चाहिँ भारत, नेपाल, अफगानिस्तान, बङ्गलादेशमा अफगानिस्तान हो है। सार्क मध्येको सबैभन्दा बढी भ्रष्टाचार हुने चाहिँ अफगानिस्तान हो, जो चाहिँ 162औं पोजिसनमा छ है भ्रष्टाचारको। त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनल 2023 अनुसार सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो भनेको छ। सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने चाहिँ भुटान हो है। त्यो चाहिँ 26औं पोजिसनमा छ भनेको यो अङ्क अनुसारको पोजिसन छ। जस्तै सबभन्दा कम भ्रष्टाचार हुने चाहिँ 1 नम्बरमा डेनमार्क त्यसरी छ नि, त्यही भएर सबभन्दा कम सार्क मध्ये सबभन्दा कम भ्रष्टाचार हुने चाहिँ भुटान हो, त्यो चाहिँ हाम्रो 26औं नम्बरमा रहेको छ। त्यस्तै नेपाल कति 108औं नम्बरमा। त्यस्तै 13 नम्बरमा हेरौँ, भ्रष्टाचार निवारण ऐन 2059 को कतिौँ दफामा राष्ट्रिय सतर्कता केन्द्रको बारेमा व्याख्या गरिएको छ भनेको छ। अब राष्ट्रिय सतर्कता केन्द्र भने चाहिँ यो भ्रष्टाचारको लागि लगभग निगरानी गर्ने जस्तो अथवा यो सरकारी सार्वजनिक सङ्घ संस्थामा कामहरू राम्रोसँग भएको छ कि छैन भन्ने कुरा अनुगमन गर्ने अथवा केही त्यस्तो गडबडी छ भने सतर्क गराउने अथवा अनि अन्य कदम चाल्ने यस्तो सम्बन्धी एउटा संस्था हो। भ्रष्टाचार निवारण ऐन 2059 मा चाहिँ दफा 37 मा चाहिँ यसको बारेमा व्याख्या गरिएको छ है। अब 14मा फेरि कोरप्सन कन्ट्रोल एक्ट 2059 भनेको हो, त्यसको अनुसार कतिौँ दफामा राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकारको व्याख्या गरिएको छ भने चाहिँ 37 नम्बरमा चाहिँ यसको बारेमा व्याख्या गरिएको छ भने 38 नम्बरमा चाहिँ काम, कर्तव्य र अधिकारको बारेमा व्याख्या गरिएको छ।
अनि राष्ट्रिय सतर्कता केन्द्रको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ भने चाहिँ कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ त भन्दा अथवा यसको प्रमुख मान्छे नै को हुन्छ त भन्दा हाम्रो प्रधानमन्त्री हुन्छन् है। राष्ट्रिय सतर्कता केन्द्रको प्रत्यक्ष रेखदेख र नियन्त्रण गर्ने मान्छे प्रधानमन्त्री हुन्छन्। अब 16 नम्बरमा भ्रष्टाचार नियन्त्रण निवारण ऐन 2059 अनुसार 5 लाखदेखि 10 लाखसम्म रिश्वत लिनेलाई कति सजाय तोकिएको छ भनेको छ। 5 लाखदेखि 10 लाखलाई चाहिँ अब त्यो डाटा अनुसार 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद तोकिएको छ। त्यस्तै 17 नम्बरमा रु 25,000देखि 50,000सम्म रिश्वत लिँदा दिने कैद सजाय कति छ भनेको छ। त्यो पनि त्यही ऐन अनुसार 25देखि 50,000को चाहिँ जम्मा 3देखि 4 महिना छ है। त्यस्तै 18मा रु 50,000देखि 1 लाखसम्म रिश्वत लिँदा दिने कैद सजाय कति छ भनेको छ। यो चाहिँ हाम्रो 50देखि 1 लाखसम्म भयो भने 4देखि 6 महिना हुन्छ। अब राष्ट्रिय सतर्कता केन्द्रको स्थापना कहिले भयो भनेको छ, 2059मै भयो। तर 2059को ऐन आइसकेपछि 4 महिना 27 गते, साउनको 27 गते स्थापना भयो। अब राष्ट्रिय सतर्कता केन्द्रमा कतिजना निजामती कर्मचारीको दरबन्दी छ भनेको छ, यो 55 रहेको छ यसको एन्सर है। अब 21 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना कहिले भयो भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यो भ्रष्टाचारलाई निगरानी गर्ने अथवा केही भयो भने कारवाही गर्ने त्यो खालको एउटा संस्था हो। त्यसको स्थापना चाहिँ 2047 साल माघ 28 गते भएको थियो। त्यही भएर माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो स्थापना दिवस पनि मनाउने गर्दछ, अख्तियार दिवस। अब त्यस्तै 22 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका हालका प्रमुख आयुक्त को हुनुहुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ प्रेम कुमार राई है। हस्त यी नै भए यो भ्रष्टाचार नियन्त्रण ऐन सम्बन्धी प्रश्नहरू। यति भयो भने यहाँभन्दा बढी बाहिर पुग्नु पर्दैन होला। अब भ्रष्टाचारको चाहिँ एकदम कानुन कडा नै छ, विभिन्न सजायहरू छन्। तपाईँहरूले त्यही भएर भ्रष्टाचार सम्बन्धी चाहिँ केही गर्ने नसोच्नु होला। यसले आफ्नो समाजको, परिवारको, सबैको इज्जतमाथि र आफ्नो जिन्दगीमाथि नै नराम्रो धब्बा पर्न जान्छ। त्यही भएर सचेत रहनुहोला। धन्यवाद।